नमस्ते, सीएस ट्युसन क्लासमा स्वागत छ। आज म कक्षा 10 को गणित इकाइ 3 वृद्धि र अर्थात् ग्रोथ एन्ड डिप्रिसिएसन अन्तर्गत अभ्यास 3.1 को प्रश्न नम्बर 14 हल गर्नु। यो प्रश्न एसई तथा विभिन्न परीक्षा दृष्टिकोणले महत्त्वपूर्ण, त्यसैले विद्यार्थी भाइ बहिनीले यस प्रश्नसँग सम्बन्धित अन्तिमसम्म स्किप नगरिकन सहयोग गर्ने आशा राखेको छु। र अब म यस प्रश्नमा के के तथ्यहरू छ ती तथ्यहरूलाई छलफल गर्नु। प्रश्न नम्बर 14 मा विक्रम सम्वत 2075 मा महानगरको सुरुको जनसङ्ख्या 5 लाख थियो। एउटा महानगरको 2075 मा सुरुको जनसङ्ख्या कति थियो हाम्रो? 5000। सोही महानगरको जनसङ्ख्या विक्रम सम्वत 2077 को अन्त्यमा, अर्थात् जुन यो 5 लाख थियो 75 सालमा, त्यही जनसङ्ख्या बढेर 2077 सालको अन्त्यमा 6,65,500 पुगेको थियो। अब क नम्बर प्रश्नमा सो महानगरको जनसङ्ख्या वृद्धि दर कति थियो, अर्थात् हामीले यहाँ आर पत्ता लगाउनु पर्नेछ। त्यस्तै गरेर ख नम्बरमा यही प्रकारले वृद्धि हुँदै जाँदा विक्रम सम्वत 2079 को अन्त्यमा सो नगरको जनसङ्ख्या कति थियो, कति होला, सो नगरको जनसङ्ख्या कति होला पत्ता लगाउनुहोस् भनेर प्रश्न राखिएको छ। अर्थात् 2075 सालमा 5 लाख जनसङ्ख्या थियो र 2077 सालको अन्तिममा 6,65,500 पुग्यो। अर्थात् 75देखि 76 एक वर्ष, 76देखि 77, 77देखि 77 को अन्तिमसम्म, अर्थात् 3 वर्षको अवधिमा त्यो जनसङ्ख्या 6,65,000 ने त्यो महानगरको जनसङ्ख्या वृद्धि दर कति थियो भन्ने कुरा हामीले पत्ता लगाउनु। यदि त्यो जनसङ्ख्या वृद्धि दर निकालिसके पछाडि हामीले त्यही अनुसार हामीले त्यो महानगरपालिकाको 2079 सालको अन्त्यमा त्यो नगरको जनसङ्ख्या पत्ता लगाउनु पर्नेछ। यसको लागि हामी सोलुसन लेखौँ र यहाँ पनि लेखौँ। महानगरको विक्रम सम्वत 2075 मा सुरुको जनसङ्ख्या, यसलाई हामीले पीले जनाउँछौँ, is equal to 5 lakh जना लेखेर राखेका छौँ हामीले। महानगरको विक्रम सम्वत 2075 को सुरुको जनसङ्ख्या P is equal to 5 lakh जना लेखौँ। महानगरको विक्रम सम्वत 2077 मा जनसङ्ख्या PT is equal to 6,65,500 जना छ। यो बढेको जनसङ्ख्या हो। त्यस अवधिमा त्यो जनसङ्ख्या वृद्धि हुन लागेको समय भनेको T is equal to 3 वर्ष हो, किनभने 75 को सुरुदेखि 75 को अन्तिम अर्थात् 76 को सुरुमा 1 वर्ष, 76 को सुरुदेखि 76 को अन्तिम अर्थात् 77 को सुरुसम्म 2 वर्ष र 77 को सुरुदेखि 77 को अन्तिमसम्म 3 वर्ष भयो। यही 3 वर्ष अनुसार हामीले जनसङ्ख्या वृद्धि दर निकाल्नु पर्छ। यहाँ क नम्बरमा जनसङ्ख्या वृद्धि दर R is equal to what भनिएको छ। हामी यहाँ PT को सूत्र लगाउने छौँ र त्यो सूत्र अनुसार लेख्दैछौँ हामी। PT is equal to P into 1 plus R upon 100 power T छ। अब हामी यहाँ PT भनेको 3 वर्षपछिको जनसङ्ख्या जुन 6,65,500 छ, त्यसैले हामी PT को ठाउँमा 6,65,500 लेख्छौँ र P को ठाउँमा हामी 5 लाख लेख्छौँ। त्यसपछि R हामीले पत्ता लगाउनु पर्नेछ र T को ठाउँमा हामी 3 वर्ष लेख्छौँ अनि चाहिँ हामी हिसाब गर्दै जानेछौँ। यहाँ PT को ठाउँमा 6,65,500 is equal to 5 lakh into 1 power 3 छ। यो 5 लाख जो छ हाम्रो, यो 5 लाख हामी 6,65,500 को मुनतिर लेख्छौँ र पारिपट्टि 1 plus R by 100 power 3 मात्रै छोड्नेछ। हामी यहाँ लेख्यौँ 6,65,500 का मुनि 5 lakh is equal to 1 plus R by 100 cube लेखिसकेका छौँ। अब हामीले यहाँ 6,65,500लाई 5 लाखले भाग गर्दा 1.331 हुन्छ, is equal to पारिपट्टि 1 R by 100 cube हुन्छ। यो 1.331 भनेको कसको होल क्युब हो त? हामीले 1.331लाई कसैको होल क्युब लेख्नु पर्ने छ, किन भन्दाखेरि बायाँपट्टिको होल क्युब र दायाँपट्टिको क्युबलाई हामी हटाउनेछौँ र अनि हाम्रो 1 प्लस are by 100 दायाँतिर बस्नेछ र बायाँपट्टि चाहिँ हाम्रो 1.113 चाहिँ जसको होल क्युब हो त्यो बस्नेछ। अब यहाँ हेर्नुहोस् 1.331 भनेको 1.1 को होल क्युब हो। अब यो 3ले हाम्रो दायाँतिरको यो 3 हटाउनेछौँ घाताङ्कको नियमअनुसार र हाम्रो बस्नेछ। हामीले यहाँ 1.331 is equal to 1 plus R by 100 cube लेखेका छौँ र बायाँपट्टि 1.331 कसको होल क्युब हो त्यो लेख्नेछौँ हामी। यहाँ 1.331 भनेको 1.1 होल क्युब हो, is equal to 1 plus R by 100 cube पनि लेख्न सक्छौँ। अर्थात् यहाँ हामी 1.331 को क्युब रुट निकाल्नेछौँ। क्युब रुट निकाल्दाखेरि यतापट्टिको दायाँपट्टिको क्युब रुट निकाल्दाखेरि 1 प्लस are by 100 हुन्छ र बायाँपट्टिको क्युब रुट निकाल्दाखेरि 1.1 हुनेछ। यो कुरा हामीले बुझ्नुपर्ने। अब 1.1 होल क्युब भनेको 1.1 मात्र हो, किन भन्दाखेरि हामीले यो 3 र यो दायाँपट्टिको क्युबलाई हामीले हटाएका छौँ र बायाँपट्टि 1.1 रहेको छ, is equal to दायाँपट्टि 1 प्लस are by 100 रहेको छ। अब यो 1लाई हामी पारिपट्टि लिनेछौँ र घटाउनेछौँ, is equal to R by 100 बच्छ। यहाँ 1.1बाट 1 घटाउँदाखेरि 0.1 हुन्छ र दायाँपट्टि are by 100 हुन्छ। अब यो 100ले पारिपट्टि हामी गुणन गर्नेछौँ र 0.1लाई 100 गर्दाखेरि 10% हुन्छ। यो आर हामीले पत्ता लगाउनु पर्यो, यो आन्सर भयो। अब हामी प्रश्न नम्बर 2 मा महानगरको विक्रम सम्वत 2075 मा सुरुको जनसङ्ख्या हाम्रो P is equal to 5 lakh थियो। त्यसपछि हाम्रो जनसङ्ख्या वृद्धि दर 10% आइसकेको छ र समय T is equal to 5 वर्ष लेख्नेछौँ हामी 75देखि 79 को अन्तिमसम्ममा। जनसङ्ख्या वृद्धि दर R is equal to 10% छ र हामीले महानगरको विक्रम सम्वत 2079 को अन्त्यको जनसङ्ख्या PT निकाल्नु पर्नेछ र सूत्र अनुसार PT is equal to 1 plus R upon 100 power T नै हुन्छ। अब हामीले यहाँ PT को मान निकाल्नु पर्नेछ। यसको लागि is equal to लेखेर हामी P को ठाउँमा 5 लाख लेख्छौँ, हाम्रो 5 लाख दिएकै छ। 1 प्लस are को ठाउँमा हामी 10% लेख्नेछौँ, किनभने हामीले भर्खरै आर पत्ता लगाइसकेका छौँ, बाई 100 छँदैछ र टी को ठाउँमा हामी 5 लेख्नेछौँ, किन भन्दाखेरि 2075 सालदेखि 2079 सालसम्म 5 वर्ष हुन्छ। Is equal to 5 lakh into 1 plus 10लाई 100ले divide गर्दाखेरि 0.1 हुन्छ, त्यसको होल क्युब भयो। अब चाहिँ हाम्रो 5 lakh into 1.1 whole cube हुन्छ र 5 lakh into 1.1 to the power 5 is equal to 5 lakh into 1.61051। यसलाई हामीले मल्टिप्लाई गर्दाखेरि 8,05,255 जना हुन्छ, अर्थात् 8,05,255 जना हुन्छ। यो 2079 सालको अन्तिमको जनसङ्ख्या हो, जसलाई चाहिँ हामीले आन्सरको रूपमा लेख्न सक्छौँ। विद्यार्थी भाइ बहिनीहरूलाई यो भिडियो मन पर्यो भने लाइक, कमेन्ट, सेयर गर्न नबिर्सिनु होला र यो च्यानलमा पहिलोचोटि हुनुहुन्छ भने सब्सक्राइब गर्न पनि नबिर्सिनु होला।